उनी हुन् त्रिशुलीको रुखबाट वृद्ध दाम्पतिलाई हेलिकप्टरबाट उद्धार गर्ने नेपाली सेनाका जवान। उनी हुन् नेपाल प्रहरीका लालबहादुर श्रेष्ठ, जो रसुवामा गएको बाढीमा उद्धारका लागि खटिएका थिए। उद्धारका क्रममा उनको दुखद निधन भएको छ। रसुवामा बेपत्ता भएका नेपाल प्रहरीका असैको चितवनको नारायणी किनारमा शव फेला परेको छ। तर अचम्म लाग्दो कुरा त के छ भने उद्धारका लागि खटिएका नेपाल आर्मी, पुलिस र एपिएफलाई फूलमालाले स्वागत गरेर पुरस्कृत गर्नुपर्ने बेलामा धन्यवाद दिनका लागि मात्रै गृहमन्त्री रमेश लेखकले मन्त्री परिषदबाट निर्णय पास गराएका रहेछन्।
4 नम्बर निर्णयमा भोटेकोशी बाढीका कारण बेपत्ता र मृत्यु भएकाहरूको खोज तथा उद्धारमा अनवरत रूपमा खटिनुभएका सबै सुरक्षाकर्मी लगायत सम्पूर्ण खोज तथा उद्धारकर्मीहरूको योगदानको उच्च प्रशंसा गर्दै धन्यवाद दिने भन्ने पनि निर्णय हामीले गरेका छौँ।
अरे मन्त्रीज्यू, धन्यवाद दिन पनि के नक्सा पास गरे जस्तै गर्नुपर्छ? त्यसै भन्न सकिँदैन। बरु घाइतेहरूको राम्रोसँग उपचार र मृतक परिवारलाई सहयोग गर्नुहोस्। 2082 साल असारको 24 गते बिहान 3 बजेर 15 मिनेटमा रसुवाको नेपाल चीन बोर्डरमा भयानक बाढी आयो। उक्त बाढीमा परी बेपत्ता भएका नेपाल प्रहरीका असैको चितवनको नारायणी नदीको किनारमा डेड बडी भेटिएको छ। नेपाल प्रहरीका अनुसार रसुवामा आएको बाढीका कारण अहिलेसम्म 19 जना बेपत्ता भएका छन्। 57 जनाको उद्धार गरिएको छ भने 9 जनाको शव भेटिसकेको छ। यो दुखद घडीमा सुरक्षा र उद्धारका लागि 283 जना नेपाल प्रहरी खटिएका थिए। यो भीषण बाढीले नेपाल र चीन जोड्ने एकमात्र मितेरी पुललाई पनि बगाइदिएको छ। यो सँगै 24वटा मालवाहक गाडी, 35वटा इबी गाडी र 6वटा ट्रक पनि बगाएको छ। नागरिकको सुरक्षा र उद्धारमा खटिनुभएका सम्पूर्ण नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका साथीहरूलाई उच्च सम्मान छ। फेरि पनि अघिल्लो वर्षभन्दा यो वर्ष वर्षाको सम्भावना धेरै छ। त्यसकारण सबै साथीहरूले सतर्कता अपनाउनुहोला। अहिलेलाई भिडियोमा यति नै। अब हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त, धन्यवाद।